नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज विन नेपाल लघुवित्तले एफपीओ जारी गर्नका लागि नियामक निकायबाट अनुमति पाएको छ। यसले कति किता एफपीओ जारी गर्दैछ र यसको बिक्री प्रबन्धकको रूपमा कसलाई नियुक्त गरेको छ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। विन नेपाल लघुवित्त एउटा माइक्रो फाइनेन्स हो, सहकारी संस्था कम्पनी हो। यसले यसअघि नै आइपिओ जारी गरिसकेको छ। अहिले जारी गर्न लागेको भनेको एफपीओ हो। यसले दोस्रोचोटि सर्वसाधारणका लागि सेयर जारी गरेको छ। नियामक निकाय नेपाल धितोपत्र बोर्डले विन नेपाल लघुवित्त वित्तीय संस्थालाई एफपीओ निष्कासनका लागि अनुमति प्रदान गरेको छ। नियामक निकाय नेपाल धितोपत्र बोर्डले कम्पनीलाई अङ्कित रु मूल्य रु 100 को अङ्कित दरमा एफपीओ जारी गर्नलाई अनुमति दिएको हो। बोर्डले कम्पनीको लागि रु 100 को अङ्कित दरमा 51,29,200 रुपियाँ बराबरको एफपीओ जारी गर्नका लागि अनुमति दिएको हो। यस कम्पनीले 51,292.50 किता एफपीओ जारी गर्नका लागि माघ 10 गते अनुमति, माघ 30 गते अनुमति दिएको हो। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरेको छ। यसको बिक्री प्रबन्धकको रूपमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडले काम गर्नेछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस् र तपाईँहरूको अन्य साथीहरूलाई पनि जानकारी दिनका लागि यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोस्। धन्यवाद।